नमस्ते गाइजहरू, तपाईँहरूलाई सन्चै हुनुहुन्छ होला, मलाई पनि सन्चै छु। आज चाहिँ म यहाँ स्पाइनल इन्जुरी पुनर्स्थापनाको यो बास्केटबल ग्राउन्डमा आइपुगेको छु। यहाँ हाम्रो बिरामीहरू र हाम्रो खेलाडीहरू चाहिँ होइन बास्केटबल खेल्दै हुनुहुन्छ। ल्याउनुहोस् त बाबु, म देखाइदिउँ। र तपाईँहरूले हेर्नु सक्नुहुनेछ होइन, यहाँ हाम्रो यहाँ बिरामीहरू होइन धेरैजनाले चाहिँ बल खेलिरहनु भएको छ अनि एकदम घम्सा घम्सीमा। र तपाईँहरूको चाहिँ कतिमा स्कोरमा गेम अफ हो साथीहरू? आज कतिमा कतिमा गेम हो? 30मा। अब 30 पुर्याउन सक्छौ? यहाँ चाहिँ एकदम घम्सा घम्सीमा परिरहेछन्। सुनिलको प्रहार अहिले घिसिङको हातमा, एकमात्र हाम्रो लेडिज प्लेयरको हातमा, अहिले घिसिङको हातमा, आशिषको हातमा। अब हाम्रो अब फेरि उल्टोमा परेको छ बल। स्याबास। यो स्पाइनल इन्जुरी पुनर्स्थापनाको चाहिँ स्पोर्ट थेरापी हो। ल मजाले छिराउनु भयो, वीरेन्द्रजीले चाहिँ छिराइसक्नु भएको छ। ल 12-13 भयो। ए छिराउने भन्नु हुँदैन र स्कोर भइसकेको छ। हाम्रो यहाँ हाम्रो एकमात्र आजको खेलमा सहभागिता हुनुभएको छ कल्पनाजी, र उहाँ चाहिँ पियर काउन्सिलर पनि हुनुहुन्छ। मलाई चाहिँ रुगा लाएर खोकी चलिरहेको छ। हेमराजको हातमा, घिसिङको हातमा, घिसिङले छिराउनु सफल भएको छैन। अब हेरौँ प्रकाशको हातमा, प्रकाशले छिराउनु सफल भएको छ। अच्छा, छिराउने स्कोर हुनलाई सफल हुनुभएको छ। गाइजहरू होइन, तपाईँहरूले के कस्तो लागिरहेछ? म देखिरहेछ कि छैन भाइ?
देखिरहेको छु, देखिरहेको छु।
हाम्रो भाइहरू चाहिँ हेर्दैछ, मलाई चाहिँ खोकी ल्याएर हैरान भइरहेको
हैरान भइरहेको छु। खाना चाहिँ मिल्दैन, बल खाने सुर्ती खाने टाइम आउट हुन्छ।
होइन, पाउँदैन पाउँदैन, खेल ग्राउन्डमा पाएर यहाँ यसरी प्रकाशले चाहिँ सुर्ती खाइरहेछ। यसरी सुर्ती खानु चाहिँ पाउँदैन ग्राउन्डमा गएर। एकजना खेलाडी भागिरहेको छ।
भयो अब।
भइसक्यो भइसक्यो।
नठेल्नु यार भिल्च्याले यार, जहिले पनि भिल्चा हान्ने यार।
हो, यो चाहिँ टेक्निकल फल भन्छ, टेक्निकल फल 1 स्क्वायर पाउँछ है। ल 14 भयो, 14 बल अब हेमराजको हातमा, दाइको हेमराजले पास दिइसक्नु भएको छ। फेरि हेमराजको हातमा प्रकाश, यसरी अब हरिश विष्टले खोज्न सफल, बल आउट भइसकेको छ। बल होइन। होइन होइन, यो बल हुँदैन, मान्य भएन। यो छिरायो भने मान्य भएन। हेमराजहरूको हो क्या, हरिशले फालेको हो क्या। चाहिँ एकदम भाइरल व्यक्तित्व हुनुहुन्छ। ओ यसरी पछाडि झन्नै झन्नै यसरी पछाडि आएर हान्नु पाउनुहुन्न। ल एक मात्र हाम्रो फेरि प्रकाशको हातमा। ल अब चाहिँ छिराउने सम्भावना छ, प्रकाशले छिरेन छिरेन। हाम्रो चाहिँ एकदम स्पाइनल इन्जुरी पुनर्स्थापना केन्द्रका हाम्रा बिरामी भाइहरू दाईहरू चाहिँ एकदम जोसमा होस गुमाएर यहाँ स्पोर्ट थेरापी गर्दै हुनुहुन्छ। र हाम्रो यहाँ एउटा हाम्रो यहाँ हुलचेयर अड्केको छ, जोडेको छ हुलचेयर चाहिँ, त्यहाँ जोडेको हुलचेयरलाई छुट्याइदिनु होला, जोडेको हुलचेयर छुट्याइदिनु होला। मान्य भयो। ल 15 15।
15-15, 15-13। अहिले चाहिँ सुनिल दाईको हातमा बल छ। सुनिल दाईले हेरौँ छिराउँछ कि छिराउँदैन। ओ सुनिल दाईले छिरायो, सुनिल दाईले छिरायो यार, सुनिल दाईले एक छिरायो। यता हाम्रो हेर्ने दर्शकबिनहरूमा चाहिँ यता हाम्रो दाई हुनुहुन्छ, भाइ हुनुहुन्छ, भाउजू। अनि यहाँ हामी हेर्ने दर्शकमा चाहिँ एक स्कोरको घटबड भइरहेको हामीले अनुमान गरिरहेको छ। दुईचोटि हो, दुईचोटि छिराउनु पायो। 14-15 भएको छ है। ए 15-15, 15-15। प्रकाशको हातमा होइन, हुन्छ, नदिए पनि हुन्छ। प्रकाशको हातमा, कल्पनाजीको हातमा, अब हाम्रो हेमराजको हातमा, घिसिङको हातमा, मेरो स्याङ्बोको हातमा। अङ्कलले समाउनु सकेन। आउट भएको छैन, आउट भएको छैन है। ल सुनिलले छिराइदियो। ल 16-16।
खै त उताको अघि नै 16 भयो जस्तो मान्थेँ र मैले त।
होइन,
अहिले 17 हुनुपर्ने हो।
एउटा मान्ने भएन।
होइन नि, नमान्ने त सुनिल दाइहरूको, सुनिल दाइहरूको नमानेको त अघि।
होइन, वीरेन्द्रले हानेको होइन?
वीरेन्द्र होइन, यता सुनिल दाइहरूको नमानेको।
हो, हाम्रो यहाँ एक स्क्वायरको चाहिँ हाम्रो गडबडी भइरहेको छ तर ल हेमराजको हातमा बल। ल स्याङ्बोको हातमा, प्रकाशको हातमा। स्याङ्बोले हानेर छिराएन। अब प्रकाशको हातमा, प्रकाशले हानेको पनि छिरेन। आउट गएको छैन। ओ हाम्रो एक मात्र लेडी कल्पना विष्टले छिराउनु सफल भएको छ। उहाँ स्पाइनल इन्जुरी पुनर्स्थापना केन्द्रको लेडिज पियर काउन्सिलर पनि हुनुहुन्छ भन्ने मलाई लागिरहेछ। 17 र 16 भयो, 17-16 है। अब एकदम कडा प्रतिद्वन्द्वी गरिरहनु भएको छ, प्रतिस्पर्धा एकदम। हाम्रो कल्पनाजीले वीरेन्द्रजीलाई पास आउट गएको छ। आशिषको हातमा बल, आशिषको हातमा बल, सुनिलजीको हातमा बल। ल आउट, बल आउट। यहाँ आले आले हुनुहुन्छ, बहिनी हुनुहुन्छ, देखिन्छ नि भाइ। यहाँ चाहिँ एकदम रमाइलोसँग व्हिलचेयर बास्केटबल खेलिरहनु भएको छ। व्हिलचेयर बास्केटबल खेलेर चाहिँ यो चाहिँ थेरापी हो, स्पोर्ट थेरापी गरिरहनु भएको छ। दर्शकवृन्दहरू, तपाईँहरूले हेर्नु सक्नुहुनेछ। आशिषले एकदम जितेर यता कताको ग्रुपले जितेको छ? ए आज चाहिँ प्रकाश, हेमराज अनि सञ्जय भाइ अनि कल्पनाजी अनि ए गेम फाइनल नभयो भने जितको घोषणा गरिरहेको छ दर्शक। अहिले चाहिँ हामी चाहिँ बल खेलेर चाहिँ हामी यसरी जाँदैछौँ र अनि माथि साथीहरू चढ्दैछ। अनि म चाहिँ व्हिलचेयरमा यसरी हिँड्दैछु होइन, व्हिलचेयरमा छु म चाहिँ। हाम्रो यहाँ भाइले चाहिँ ठेलिरहेछ। मेरो व्हिलचेयर चाहिँ यस्तो छ अनि यस्तो छ यहाँ, अनि एकदम गाह्रो हुन्छ नि त उकालोमा। भाइले सपोर्ट गरिरहेछ। यता चाहिँ हाम्रो भाइ हिँड्दैछन्, आशिष भाइ। अनि यता चाहिँ हाम्रो मेरा आदरणीय सब्सक्राइबरहरू, मेरो सब्सक्राइबर दाजुभाइ तथा दिदीबहिनीहरू चाहिँ ल सबैजना अहिले बेलुकाको, ओहो कस्तो राम्रो आउने यार बेलुकाको सिन पनि। ल सबैजना राम्रो मान्छेहरू हुनुहुन्छ। लास्टमा म पनि राम्रो थिएँ, अलिकति ढाड भाँचेर चाहिँ व्हिलचेयरमा अलिकति बिग्रेको मात्र हो। नमस्ते तपाईँहरू सम्पूर्णलाई फेरि पनि। म चाहिँ अहिले चाहिँ घरमा आइसकेँ।
र तपाईँहरूलाई चाहिँ स्पाइनल इन्जुरी पुनर्स्थापनामा जुन रिह्याब गरिरहेको बिरामीहरूलाई चाहिँ स्पोर्ट थेरापी गरिएको चाहिँ तपाईँहरूलाई प्रस्तुत गरेँ, व्हिलचेयर बास्केटबल खेलेर होइन, किनभने बिरामीहरूलाई चाहिँ अलिकति ब्यालेन्स होस् र भोक निन्द्रा लागोस् र उनीहरू तन्दुरुस्त रहोस् भनेर चाहिँ हामीले त्यो खेलहरू 4 बजीदेखि 5 बजेसम्म खेलाउने हो। तर 4 बजेदेखि 6 बजे, 6:30 बजेसम्मै अहिले खेल्ने गरेका छन् होइन। बिरामीहरूलाई चाहिँ जति खेले त्यति नै उनीहरूलाई चाहिँ एकदम एक्साइटेड हुँदै खेलिरहेको छ दर्शकबिनहरू। र म अगाडि बढ्नको लागि चाहिँ तपाईँहरूको साथ र सपोर्ट मलाई चाहिएको छ दर्शकबिनहरू। त्यही भएर मेरो च्यानलमा पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरेर चाहिँ म रामबहादुर तामाङलाई सहयोग गरिदिनु होला। र तपाईँहरू कुन ठाउँबाट मेरो भिडियो हेर्दै हुनुहुन्छ, तपाईँहरूले त्यो तपाईँहरू बसेको ठाउँ र देश पनि लेखिदिनु होला भन्दै आजको भिडियोबाट बिदा हुनुभन्दा पहिले तपाईँहरू स्वदेशमा, विदेशमा जुनसुकै ठाउँमा रहे पनि तपाईँहरू सुरक्षित साथ रहनुहोला भन्दै बिदा हुन्छु। Bye bye.